बुद्धि त यति ठुलो कुरा हो, यति ठुलो कुरा हो। त्यही भएर येशू ख्रीष्ट बुद्धिमा, कदमा, मानिस र परमेश्वरको निगाहमा हुर्किनुभयो। येशूसँग अलौकिक बुद्धि थियो। बुद्धि भनेको ज्ञानका कुराहरू, जानेका कुराहरू, असल कुराहरू व्यवहारमा उतार्नु, व्यवहारमा ल्याउनु, व्यवहारिक हुनु, समशक्तिलाई व्यवहारमा उतार्नु। बुद्धिले तपाईँलाई धनी बनाउँछ, बुद्धिले तपाईँलाई लामो आयु ल्याउँछ, बुद्धिले तपाईँलाई सुरक्षित बनाउँछ, बुद्धिले पापबाट अलग गराउँछ, बुद्धिले तपाईँलाई सहरका 10वटा शासकभन्दा पनि खतरा बनाइदिन्छ। बुद्धिको भण्डार परमेश्वर हुनुहुन्छ। परमेश्वरसँग माग्ने, परमप्रभुको डर, पापबाट अलग रहनु बुद्धिमान हुनु हो, बुद्धि सुरुवात हुनु हो। त्यस कारणले बुद्धि टाढा छैन, बुद्धि उहाँले दिनुहुन्छ। अनि बुद्धि प्रभुको भय मान्यो भने पाउँछौँ। बुद्धि माग्नुहोस्, बुद्धिलाई गाढ धन चाहिँ खोज्नुहोस् र पछिल्ला केही वर्षमा तपाईँ भयङ्करै आशिषित भएको देखिनेछ। सबैले भन्नुहोस्, म आशिषित व्यक्ति हुँ, म येशूको कोर्राको चोटले निको भएको छु, येशूको गरिबीले धनी भएको छु, ममा कुनै श्राप छैन, मैले पाप क्षमा पाएर स्वर्ग जाने भएको छु, म जीवित परमेश्वरको सेवा गर्छु, म आशिषित व्यक्ति छु, म आत्मा जित्ने मान्छे हुँ। आमेन। हुन्छ, आजको वचनको शीर्षक छ बुद्धिलाई गाढ धन झैँ खोज। सबैले भन्नुहोस् त, बुद्धिलाई गाढ धन झैँ खोज। हितोपदेश 2 अध्याय 4 अध्यायमा अलिकति हामी पढ्छौँ थोरै, अनि त्यसपछि अयुब 28 अध्यायबाट पढेर हामी अगाडि बढ्नेछौँ। तिनवटा खण्ड लगातार पढौँ। अयुब 28 को 12, 15 देखि 19, अनि विशेष गरेर हितोपदेश 2 को 2 देखि 4, अनि 4 को 6 देखि 9 र अयुब 28 को 12 देखि 19, 12 देखि ल पढौँ है त। यहाँ यसो लेखेको छ, हितोपदेश 2 को 2 देखि 4 मा यसरी लेखेको छ, बुद्धिका कुरालाई ध्यान दिइस्, तेरो हृदयलाई समझतिर लगाइस् भने अन्तर्दृष्टिको लागि तैँले पुकारिस् र समशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदीलाई झैँ त्यसलाई खोजिस् र गाढ धन झैँ त्यसलाई खनिस् भने, 5, तैँले परमप्रभुको भय बुझ्नेछ र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। अब गाढ धन झैँ खोजिस् भने भनेको छ। 4 को 6 देखि 9 हितोपदेशमा यहाँ यसो लेखेको छ, बुद्धिलाई नत्याग, त्यसले तँलाई सुरक्षित राख्नेछ, त्यसलाई प्रेम गर, त्यसले तँलाई हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर, तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समशक्ति प्राप्त गर। बुद्धिलाई कदर गर, त्यसले तँलाई उच्च पार्नेछ, त्यसलाई अँगाल, त्यसले तँलाई आदर दिनेछ, त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ, महिमाको श्रीपेच प्रदान गर्नेछ। हालेलुया। अनि तल जाँदै गर्दा लामो आयु धनमान ल्याउँछ। अनि अब अयुबमा जाउँ हामी। अयुब 28 को 12 मा यसरी लेखेको छ, तर बुद्धि कहाँ पाइन्छ? समशक्तिको मूल कहाँ छ र? किनभने सबै सुन खानी, फलाम खानी, तामा खानी, कोइला खानी, सबै खानी हुन्छ, तर बुद्धिको खानी कहाँ छ? अनि 15 भन्छ, निखुर सुनले त्यो किन्न सकिँदैन। के बुद्धि? न त चाँदीसँग त्यसको मोल गर्न सकिन्छ, ओपिरको सुनले त्यो किन्न सकिँदैन, अथवा बहुमूल्य अनिक्स र निरसित त्यो किन्न सकिँदैन। सुन र स्फटिकसँग त्यसको तुलना गर्न सकिँदैन, न त निखुर सुनले सुनको गहनासित त्यो साँड्न सकिन्छ। मुगा र बिल्लौरको त कुरै गर्नु पर्दैन, बुद्धिको मूल्य मानिक भन्दा पनि धेरै हुन्छ। कुश देशको पुष्पराज र त्यसको बराबर त हुन सक्दैन, निखुर सुनले त्यो किन्न सक्दैन। वाह, सबैले भन्नुहोस् त, सुन, चाँदी, हिरा, निर, स्फटिक, मुगा, बिल्लौर, मानिक, पुष्पराजले त किन्न पनि सकिन्न, तुलना गर्न पनि सकिन्न। बुद्धि त यति ठुलो कुरा हो, यति ठुलो कुरा हो। त्यही भएर येशू ख्रीष्ट बुद्धिमा, कदमा, मानिस र परमेश्वरको निगाहमा हुर्किनु भयो। येशूसँग अलौकिक बुद्धि थियो। बाइबलले भन्छ बुद्धि दुई किसिमको हुन्छ, एउटा स्वर्गबाट आएको बुद्धि, एउटा तलबाटको बुद्धि। हालेलुया। त्यस कारण हामी माथिबाटको बुद्धिमा हामी बढ्नेछौँ, तलबाटको बुद्धिले फाइदा दिँदैन। अब बुद्धि भन्ने के होला? बुद्धि भनेको के होला तपाईँले भन्नुहोला? बुद्धि भनेको ज्ञानका कुराहरू, जानेका कुराहरू, असल कुराहरू व्यवहारमा उतार्नु, व्यवहारमा ल्याउनु, व्यवहारिक हुनु, समशक्तिलाई व्यवहारमा उतार्नु। जस्तै बिहान उठेर अन्य भाषा बोल, एक घन्टा प्रार्थना गर, भक्ति गर, धार्मिकता खोजी गर भन्ने जानेको छ, प्रायले गर्दैन। अनुशासित भएर गर्नुपर्ने तर गर्दैन। पानी प्रशस्त खाऊ, फलफुल खाऊ, खानेकुरा कन्ट्रोल गर, हेर्ने कुरा कन्ट्रोल गर, सुन्ने कुरा कन्ट्रोल गर, ठिक सङ्गत गर भन्छौँ, तर पनि हामी कतिवटा गरिराखेका हुँदैनौँ। यी कुराहरू व्यवहारिक हुनु, व्यवहारमा एकदमै बाइबलले भन्छ राम्रा कुरा जानेर पनि नगर्नु पाप हो अरे। पाप त्यो मान्छे मार्नु नि पर्दैन। राम्रा कुरा जान्नु भएको छ तर मान्नुहुन्न भने त्यो पनि पापै हो है। अहिले त युट्युबमा यति ज्ञानको भण्डारहरू छ, युट्युब, गुगल, मान्छे, किताबहरू, ओहो जे पनि छ, धेरै ज्ञानहरू छ, तर पालन भने छँदै छैन, पालन नै छैन। त्यसले गर्दाखेरि ज्ञानलाई, समशक्तिलाई, असल कुरालाई व्यवहारमा उतार्नु अनि एकदमै प्र्याक्टिकल भएर उतार्नुलाई चाहिँ बुद्धि भन्छ। अनि त्यो बुद्धिले सुनभन्दा बढी फाइदा दिन्छ। सुनले किन्न नसक्ने बुद्धिले दिन्छ, चाँदीले किन्न नसक्ने बुद्धिले दिन्छ, नेताले गर्न नसक्ने बुद्धिले दिन्छ, सुरक्षा दिन्छ, लामो आयु दिन्छ। हितोपदेशमा जानुभयो भने बुद्धिले धेरै फाइदा गर्छ भन्छ। सबैले भन्नुहोस्, बुद्धिका धेरै फाइदा छन्। त्यसकारणले तपाईँ र म बुद्धिलाई अँगाल्नु, बुद्धिमान हुनु जरुरी छ। हितोपदेश 3 जानुहोस् र फेरि भन्नुहोस्, हे मेरो प्राण, बुद्धिलाई गाडधनझैँ खोज। त्यो र बुद्धिमान हुनको लागि हामी तृषित हुन पर्यो क्या। मलाई बुद्धि चाहिन्छ, मलाई बुद्धि आवश्यक छ, मलाई बुद्धि चाहिन्छ भनेर। अनि यदि कति हामीले के सोच्नु हुँदैन, मलाई अब बुद्धि चाहिँदैन नसोच्नुहोस्, त्यो चाहिँ घमण्ड र पतनको लक्षण हो। त्यसलाई हामीलाई हरेक दिन बुद्धि चाहिन्छ। त्यस कारणले परमेश्वरसँग हरेक दिन बुद्धि माग्नुपर्छ। सबैले भन्नुहोस्, हरेक दिन बुद्धि माग। वाउ, जब हामी बुद्धि माग्छौँ नि, बुद्धिले हामीलाई चाहिँ कहाँदेखि कहाँ पुर्याउँछ। तपाईँलाई थाहा छ, दानियल बुद्धिमान थिए। बेबिलोन जस्तो शक्तिशाली शासकमा माथिल्लो स्तरमा उनी चाहिँ राज्यको तेस्रो स्थानमा उनी पुगे। योसेफ पनि बुद्धिमान भएको कारणले गर्दा उनी प्रधानमन्त्री भए, जेलबाट उनलाई बोलाइयो। बुद्धिमान मान्छेलाई एकै ठाउँमा थुनेर सकिँदैन, उनीहरूलाई परमेश्वरले उठाएरै छोड्नुहुन्छ। बुद्धिले पापबाट टाढा राख्छ। पाप गर्ने मन लाग्छ नि कहिलेकाहीँ, त्यो बुद्धि कम भएको कारणले हो। पाप गरौँ गरौँ भन्ने पाप गरिहाल्ने हुन्छ नि, त्यो बुद्धिको कमी हो। ज्ञान त हुन्छ नि सबैलाई, पाप गर्नु हुँदैन थाहा छ, तर पालन भएन। बुद्धिले फेरि धनी बनाउँछ, फेरि कति धनी, भयङ्करै धनी। तपाईँले हितोपदेश 3 पल्टाउँ है, 13 पद। धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ। ओ, त्यो त आशिषित हो जसले बुद्धि प्राप्त गर्छ, समशक्ति हासिल गर्छ। किनभने बुद्धि त चाँदीभन्दा धेरै लाभदायक हुन्छ, त्यसले सुनभन्दा बढी फाइदा दिन्छ, यो मानिकभन्दा पनि बहुमूल्य हुन्छ। तैँले इच्छा गरेको कुनै पनि थोक तुलना गर्न सकिँदैन, सबैभन्दा उच्च छ। 16ले भन्छ, बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छ। सबैले फेरि भन्नुहोस्, बुद्धिको दाहिने हातमा दीर्घायु, त्यसको देब्रे हातमा धन र सम्मान हुन्छ। बुद्धि चाहिँ, बुद्धिलाई अँगाल, बुद्धिलाई बहिनी भन्, बुद्धिलाई चाहिँ एकदमै प्रेम गर भन्छ। किनभने जब हामी बुद्धिमान हुन्छौँ नि, हामी त्यत्तिकै धनी हुन्छौँ। बुद्धिमान मान्छे कोही पनि गरिब भएको फेला पर्दैन। म स्पष्ट भन्छु, धनै छैन भने तपाईँसँग बुद्धि नै छैन। एक।
अनि मान पनि भएन भने बुद्धि नै छैन, बुझ्नुहोस्। तेस्रोमा लामो आयु भएन भने पनि लामो आयु बुद्धिले ल्याउँछ। के खाने के नखाने कसरी खाने, यो खानपानदेखि लिएर हरेक कुराहरू बुद्धिमानहरू लामो आयु बाँच्छन्। सबैले भन्नुहोस्, बुद्धिले लामो आयु ल्याउँछ। त्यस कारणले लामो आयु सबैलाई चाहिएको हो कि कोही फ्याट्टै मर्न चाहनुहुन्छ? फ्याट्टै मर्न चाहने दुई किसिमको मान्छे, एउटा चाहिँ कि त्यो अब पागल पागल भएको मान्छे हो, मर्नै चाहिहाल्ने, म मर्न चाहन्छु के बाँच्नु, जीवनको अर्थै नबुझेको के, कि चाहिँ त्यो झुटो बोल्दैछ, झुटो बोल्यो त्यसले, मर्छु मर्छु मर्छु, त्यो झुटो बोल्यो, मर्नै चाहन्न। अस्ति को हो एकजना मान्छे मर्न गएको अरे, त्यो काँडाले बिजेर दुखेर आथा दुख्यो भने फर्केर आयो अरे है। अस्तिको खोलामा हाम फाल्न गएको थियो अरे, खोलो ठुलो देखेर हैत्तेरी मरेन भने झ्याउ हुन्छ दुःख हुन्छ भनेर फर्केर। त्यस्तो नि सुनिन्छ क्या कता कता कथाहरू है। ल हाम्रो यहाँनिर एउटा फले हुनुहुन्थ्यो, फले भन्ने मान्छे, सायद यो फले झन्डै 10 चोटि आत्महत्या गर्न खोजेको मान्छे, एक दिन ढुङ्गाले हान्न लाग्नु भएको थियो अर्को मान्छे बले भन्नेलाई। हामी गएर प्रार्थना गऱ्यौँ, उहाँ निको हुनुभयो। निको भइसकेपछि देउस दुःखको कुरा भनौँ, उहाँ येशू कहाँ त्यति साह्रो आउनु भएन, ग्रहण र बप्तिस्मा भयो। एक दिन त उहाँ भिरबाट खस्नु भएको, ठुलो भिरबाट यहीँ तल, केही पनि भएन। अनि पछि मैले सोधेँ, त्यत्रो भिरबाट फस्दा किन केही भएन प्रभु भनेर मैले प्रभुलाई सोधेँ। अनि प्रभुको आत्माले भन्नुभयो, त्यसले प्रभु भोज धेरै खाएको छ, अनि जब येशूको रगतसँग जो नजिक हुन्छ त्यसको अनिष्ट हुँदैन अरे क्या। प्रभुले त्यही भन्नुभएको। अनि हिजो पनि त्यो उसलाई हामीले रगत दाबी गऱ्यौँ, रगत आलो रगत आलो रगत आलो रगत दाबी गऱ्यौँ, ऊ हराएको मान्छे हिजो त्यो रगतको शक्तिले प्रार्थना गरेको छ। अनि त्यहाँ त्यस कारणले कति कुराहरू दुष्टले चाहिँ येशूको रगतसँग नरकको राज्य शैतान एकदम थरथरी हुन्छ, रगतले गर्दा थरथरी हुन्छ। त्यस कारण रगत लाउनुपर्छ हामीले, येशूको रगत आशिषित भएको भई चर्च पनि बढाएको बढाइ, घरमा आर्थिकमा बढेको बढाइ, ढोका खोलेको खोले, ए एक बारको जिन्दगी चाहिँ बढेको बढाइ गर्ने हो क्या। मान्छेले के भन्ला है। अस्ति मैले मन्जिललाई भनेको, मन्जिल यो त सोलिङ भइसक्नु पर्ने, म यहाँ आउँदा त किन नभएको भनेको त भएन भनेर अनि कामै छोडिदिएन। अरूले भएन भने काम सुरु गर, अब म गर्छु भने। हिजो हामीले सुरु गरेर फिनिस गरिदियौँ है। भन्नु चाहेको कि त्यो हुँदैन, हामीले अरूलाई अरूको कुरा सुन्नै हुँदैन। जिन्दगी हाम्रो हो, प्रभुले बनाएको हो, मलाई येशूले बनाउनु भएको हो। अनि अरूको निर्णय अनुसार चल्ने होइन, येशूको कुरा सुन्ने हो। बुद्धिमान मान्छेले फेरि अरू राम्रो मान्छेको र असल कुराहरू मात्रै सुन्छ, नराम्रो कुरा सुन्दैन। यति गाली आउँछ मलाई इनबक्समा र फेसबुकमा मेसेन्जरमा, उनले सुन्दै सुन्दैन उनीहरूको कुरो। अनि मेरो एडभर्टाइज गरे जस्तो लाग्छ, उनीहरूले हान्ने नहानेको कमेन्ट हान्छन्, त्यसैले गर्दा झन् फैलिन्छ। स्याबास स्याबास भन्छ, अब चुप लगाएर बस्यो, हेर्दै नहेर्ने, कमेन्ट धेरै आयो हेऱ्यो भने अशुद्ध बनाउँछ, फेरि आफूलाई त्यो हृदय तितो बनाइदिन्छ। अरूका कुरा पटक्कै नसुन्ने। बुद्धिमानले, बाइबलले भन्छ बुद्धिमानले बाउको कुरा सुन्छ अरे। बाउ पनि दुईवटा हुन्छ, जन्म दिने बाउ आमाको कुरा सुन्ने मान्छे बुद्धिमान एक, बाइबल पढ्ने मान्छे हो बुद्धिमान दुई, चर्चमा पास्टरको कुरा सुन्ने मान्छे बुद्धिमान हो तीन। अब बुद्धिमानलाई कसरी जान्ने? तपाईँ बुद्धिमान कि न बुद्धिमान कसरी जान्ने त म भनिदिन्छु ल। बुद्धिमान जान्ने उपाय गरिदिन्छु। अब मिसिन चाहिँ तपाईँको रोग जान्ने मिसिन छ भने बुद्धि छ कि छैन नि, अर्को मिसिन लाउँछु म। अब बुद्धिमानलाई कसरी जान्ने त? बुद्धिमानले अरूको सल्लाह लिन्छ, अनि राम्रो सल्लाह लिन्छ, राम्रो कुरालाई चाहिँ पालन गर्छ, नराम्रो चाहिँ फालिदिन्छ। अरूको सल्लाह लिनु, राम्रो मान्छेको सल्लाह लिन्छ बुद्धिमानले। के तपाईँले केही गर्दा सल्लाह लिनुहुन्छ? सल्लाह लिनुहुन्छ भने बुद्धिको सुरुवात भयो। सल्लाह लिनुहुन्न, खुसी खुसी गर्नुहुन्छ, बिग्रिसकेपछि फ्याट्टै भन्नुहुन्छ नि जाऊ। एकजना मान्छे कता भने घर परिवारलाई नसोधेर कहाँ डुल्न गएको रहेछ, त्यहीँ एक्सिडेन्ट भएछ। अनि पछि बा भन्छ, हजुर पैसा पठाइदिनु न भने, किन पठाउनु पर्यो तँलाई पैसा, घर दाल भात खा भने, होइन अर्काको बाइक लिएर अर्कै ठाउँमा डुल्न गएको थिएँ, फ्याट्ट उछेटेर अहिले खर्च चाहिँ 70,000 आयो। अब के भयो? त्यस्तो नसोधिकन नगरिकन कुनै पनि त्यो योजनाहरू हामीले बनाउनु हुँदैन। अनि अर्को बुवा आमाको कुरा सुन्छ त्यसले, आत्मिक होस् या शारीरिक, आफूभन्दा अग्रजको कुरालाई एकदम सल्लाह लिन्छ। अनि हितोपदेश 14:1 भन्छ बुद्धिमानले त घर पनि निर्माण गर्छ अरे। भन्न खोजे बुझ्नुभयो कि भएन? बुद्धिमान स्त्रीले घर निर्माण गर्छ, निर्बुद्धि स्त्रीले घरै भत्काउँछ अरे। सबैले भन्नुहोस्, बुद्धिमानले घर निर्माण गर्छन्। अनि घर भनेको त इट्टाको घर मात्रै होइन, एउटा शान्तिको माहौल, घरमा आनन्दको माहौल, घरमा बस्न लायकको घर।
कतिको घर त नरक भइराखेको हुन्छ, झगडा कुटाकुट गर्ने, बुढा सुत्ने बेला अर्कै कोठा, बुढी सुत्ने, बुढाबुढी अलग सुते कि कुरा बुझ्नु कि त्यो घर नरक जस्तै भइसकेको छ। बुढाबुढी त सँगै सुत्नुपर्छ एउटै खाटमा। कतिले भन्लान् बच्चा भयो, बच्चालाई उता राख, भोलि चाहिने आफ्नै बुढाबुढी हुन् है। हो के, म त सिधा सिधा भन्छु होइन। अनि कहिलेकाहीँ डार्लिङले चाहिँ बच्चा बिचमा आउनु दियो भने खबरदार बच्चा बिचमा आउन दियो भने म मात्रै हुनुपर्छ नजिक। हो, कुरा सत्य गर्दा हाँसो कस्तो मजाको आएको रहेछ। जे होस्, अनि बुढाबुढी चाहिँ हामी एकदम प्रेमिलो घर भयो भने आशिष चाहिँ के हुन्छ, आइरहन्छ। झगडा बढी भयो भने भूतहरू आइरहन्छन् घरमा, कुटे हुँदैन, हान्देऊ न दुई चार चोट। भूतहरूले अशान्ति बनाएर हाम्रो घरलाई सानो नरक बनाउँछ। त्यस कारणले गर्दाखेरि घर निर्माण भनेको इट्टाले दुई तले घर मात्रै होइन, त्यो घरभित्रको माहौल शान्ति, आनन्द, एकता, प्रेमको, आदरको, एकले अर्कालाई प्रेमको घर हुनु पर्यो क्या। प्रार्थनाको घर, सङ्गतिको घर हुन पर्यो। त्यहाँ घर मात्र इट्टाको घर भएन हुँदैन, भट्टी पनि हुन्छ इट्टाको। त्यस्तो अर्को छ, बोल्ने कुरामा बुद्धिमान मान्छेहरू बढी होसियार हुन्छन्। कम बोल्ने, अलि ठिक्क राम्रो राम्रो बोल्ने। कोही त बोलेको सुरु गऱ्यो भने अन्तिमै गर्दैनन्। ए बाबा कहिले होला यो मान्छेले अन्त्य, बोलेको बोलेकै बोलेको बोलेकै, आमामामा के साह्रो हो। कोही कोही त मेरो यस्तो साथीहरू छन्, एकचोटि घटना भनेको पहिला सुनिसक्यो त्यही घटना फेरि दोहोऱ्याउँछन्। होइन यो त सुनेको, त्यसपछि मैले उनीहरूले यो भन्दा भन्दै ए त्यसपछि यसो भयो है भन्दा बित्तिकै ए यो त सुन्नु भएको रहेछ, अर्को कुरा सुन्नु, सब खण्ड भइसक्यो त उनीहरूले भन्न खोजेको के नयाँ कुरा हुँदैन, त्यही कुरा बोले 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 बोले, त्यो भनेको बुद्धिको अभाव हो। सुन्नुपर्छ, बुद्धि बढाउनुपर्छ, सिक्नुपर्छ अरूका घटनाहरूबाट। हलानु यसरी पतन भएछ, म त्यसो गर्नुहुन्न है। ए फलानु त्यसरी उछेटिएर मरेछ, म स्पिड चलाउनु हुन्न है, हे मेरो प्राण ठिक्क चला। ए हलानु त रक्सी खाएर मरेछ, ए म रक्सी खानुहुन्न है। ए तिनीहरूका बुढाबुढी कुटाकुट भएर डिभोर्स भएर रहेछ, अब म कुटाकुट गर्नु हुँदैन है भने सिक्न पर्यो क्या, सिक्न पर्यो। सबैले भन्नुहोस्, अलि सिक नानु, अलि सिक बाबु। बुद्धिमानले के गर्छ, बोल्ने कुरामा चाहिँ आफैलाई के गर्छ, निकै होसियारी हुन्छ, कम्ती बोल्छ। बढी बोलेर हुने भए त यहाँ कहाँ हुन्छ, बोलेर हुने भए त हुन त बोलीमा शक्ति हुन्छ, तर राम्रो मात्रै बोल्नुपर्छ। अनि बोलीमा बुद्धिमानको के हुन्छ, उपदेशक 8:1 भन्छ उनीहरूको अनुहार हँसिलो हुन्छ अरे क्या, समस्या बाहिर देखाउँदैन। कोहीको बाहिर आएर त्यो हुन्छ नि, कोही कोही त्यो आफ्नो भित्रको पीडा ल्याएर सबैको अगाडि देखाइदिन्छ। के छ साइला अथवा काइला माइला जेठा, के छ काइली भन्यो भने ठिक छैन बाबु, ठिक छैन। त्यो अब सबैलाई मान्छेले चाहिँ बताउँछ भने त्यो भएर बाहिर आफ्नो समस्याहरू ल्याउँदैन, तर अनुहार उज्यालो देखाउँछ अरे बाहिर। बाहिर अनुहार के छ, ठिक छ, कता हो, अलि हाँसो क्या एकदमै, अनुहार ठिक देखाउँछ अरे बुद्धिमानले। त्यो बाहिरभित्र भयो समस्या नभएको कोही होला त, प्रायः जसो सानातिना समस्या अगडम बगडम हुन्छ नि त, त्यो समस्यालाई मनन गरेर कालो अनुहार लाएर चिन्ता गर्ने होइन क्या, फ्याट ट्याक्कै यस्ता जा फ्याट हाँस्दै रे सन्चै छ, कस्ता राम्रा मान्छे हुन् भने। सबैले भन्नुहोस्, बुद्धिमानले अनुहार उज्यालो देखाउँछ। हितोपदेश 17:28 भन्छ बुद्धिमान चुप लाग्छ अरे, तर मूर्ख चाहिँ खालि बोलेको बोलै गर्छ अरे। अनि धर्मीको मुखबाट बुद्धिका कुरा निस्किन्छन् भनेको छ। अनि बुद्धिमानले रिस कन्ट्रोल गर्छ अरे। सबैले भन्नुहोस्, रिस कन्ट्रोल गर्छ। रिस नउठ्ने मान्छे कोही छ? छैन होला, तर कोही कन्ट्रोल गरेर बस्छन्, कोही चाहिँ पुरै पोखाइदिइहाल्छन्। कसै गएर भाँडा बजिरहन्छ, त्यो म्युजिक बजे जस्तै होइन, त्यो भड्याङ र भुडुङ फड्याङ र फुडुङ कुटाकुट भएको क्या। कोही कोही टिभी फुटालेका घटनाहरू बुढाबुढी, कोही कोही त दराज फुटाल्छन्, कोही कोही बुढाबुढीका अनुहार फुटाल्छन्। सबैले भन्नुहोस्, रिस कन्ट्रोल गर्छ। किनभने मान्छेको रिसले धार्मिक काम र असल काम कहिले हुँदैन। रिसाएको बेलामा सबैभन्दा बुद्धिमान भनेको चुप लाग्ने, अनि शरीरलाई कन्ट्रोल गर्ने, पानी खा पानी खा पानी खा पानी खा, पानी खा, यहाँबाट निस्की, यहाँबाट छिटो निस्की, शान्त भएपछि मात्रै घर फर्की। यहाँमा फुत्त निस्क्यो भने राम्रो भयो होइन। रिसाएको बेला त्यहीँ बसेर एउटा भन्यो भने दुईवटा थप्ने, एउटा जवाब आयो भने दुईटा थप्ने, यसो गऱ्यो भने के हुन्छ? अनि अलिकति बृहद हुन्छ झगडा। झगडा चाहिँ टोलव्यापी हुनसक्छ, कोठाव्यापी हुनुपर्ने घरव्यापी हुन्छ। पल्लो कोठाले थाहा पाउँछन्, ओल्लो कोठाले थाहा पाउँछन्। अनि जब नराम्रो कुरा हुन्छ नि, अशान्ति सर्छ नि। फेरि तपाईँ नाच्नुहोस् त, अरू मान्छे कस्तो खुसी हुन्छन्, हे यो त नाचेको रहेछ, हेरौँ हेरौँ भन्छन्। झगडा गर्नुहोस् त्यहाँ पनि हेरौँ हेरौँ भन्छ, तर झगडा हेर्दै गर्दा अशान्ति यता आउँछ। तर नाचिराखेको हेर्नु भने शान्ति यता आउँछ, सर्छ क्या। त्यो भएर के हेर्दैछौँ फरक पर्छ। त्यो भएर अरूलाई झगडा देखाउनु भयो भने अशान्ति फैलाएको हो क्या। हेर हाम्रो अशान्तिहरूलाई जाऊ अलिअलि, हाम्रो घरको अशान्ति तिम्रा घरमा पनि जाओस्, तिम्रा कोठामा पनि जाओस् भनेर। त्यो भएर हामी आशिष पो सार्ने हो त, झगडा सार्ने होइन नि त। तर मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन, रिस कन्ट्रोल गर्नुपर्छ। अनि बुद्धिमानले चाहिँ रिसाएको बेला कन्ट्रोल गर्छ। भित्रबाट कुटुङ कुटुङ त भएको थियो होइन, तर यो मेरो प्राण यस्तो नगर, त कुल हो कुल, त्यस्तो। अनि जो कन्ट्रोल गर्छ त्यो बुद्धिमान हो, जो बाहिर निकाल्छ त्यो मूर्ख हो। बुझ्नुभयो? मान्छे चिन्ने उपाय दिन्छ, बुद्धिमान रहेछ कि कस्तो रहेछ। अनि बुद्धिमानले के गर्छ, आफूलाई अपमान हुँदा पनि आँखा चिम्म गर्छ भन्छ नि। अपमान हुँदा कोही कोही हे त्यो प्रतिक्रिया जनाउँदैन, त्यस्तो हुन्छ। अब अर्को, अनि हितोपदेशले भन्छ सुझाव सुन्छ त्यसले। अनि बुद्धिमान भनेको अरूले कसैले बोल्दै गर्दा सुन्छ क्या एकछिन। अनि बुद्धिमानले चाहिँ वचन पालन गर्छ, वचन पढ्छ, अनि परमेश्वरसँग नजिक हुन्छ, अनि ऊ चाहिँ हरेक क्षेत्रमा आशिषित हुन्छ। हालेलुया। अब अलिकति बुद्धिमान कसरी हुने त्यो पनि बताउँछु म अहिले है। अलिकति अब बुद्धिका फाइदातिर जाउँ। बुद्धिले तपाईँलाई धनी बनाउँछ, बुद्धिले तपाईँलाई लामो आयु ल्याउँछ, बुद्धिले तपाईँलाई सुरक्षित बनाउँछ, बुद्धिले पापबाट अलग गराउँछ, बुद्धिले तपाईँलाई सहरका 10वटा शासकभन्दा पनि खतरा बनाइदिन्छ। भनेपछि तपाईँले कुनै नेतालाई चाहिँ पाउ परेर जिउ जिउ गर्नु पर्दैन, बुद्धिमान हुने हो भने बरु नेतै आएर तपाईँको पाउमा पर्छन्। शक्ति नेताहरू मन्त्रीहरूभन्दा पनि बुद्धिमान मान्छे अझ खतरा हो। त्यस कारणले हामीले बुद्धिलाई गाडधनझैँ खोज भनेको, बुद्धिलाई प्रेम गर, बुद्धिको पछि लाग, बुद्धिलाई आफ्नो भन। त्यही भएर परमेश्वरसँग डेली बुद्धि माग। याकुब 1:5 भन्छ, यदि कसैलाई बुद्धिको अभाव छ भने नझर्किदिनु हुने परमेश्वरसँग मागोस्, त्यसलाई दिइनेछ। बुद्धि मागौँ, बुद्धिमान बनाऊ, अनि बुद्धिले चाहिँ धेरै फरक पर्नेछ। हालेलुया। सबैले भन्नुहोस्, तपाईँलाई चाहिएको केही होइन, अलिकति बुद्धि चाहिएको हो। वाह। अनि बुद्धिले ठिक निर्णय लिन्छ क्या, ठिक निर्णय लिन्छ। अनि बुद्धिलाई चाहिँ हामीले अँगाल्नुपर्छ, बुद्धिलाई आफ्नो भन्नुपर्छ। हितोपदेश 8 जानुभयो भने कस्तो राम्रो लेखेको छ।
जय मसीह। तपाईँलाई बिचमा एकछिन अड्काएँ मैले। यदि तपाईँ असल बाइबल स्कुलको खोजीमा हुनुहुन्छ भने एक महिनाको बाइबल स्कुल हुँदैछ हाम्रो, एकदमै विश्वासको बारेमा, प्रेमको बारेमा, परमेश्वरसँग कसरी हिँड्ने, पवित्र आत्माको फल, दान वरदान, एकदमै स्वर्गका गहिरा कुराहरू, सुसमाचार, चेलापन, अनन्त जीवन, मुकुट, विभिन्न विषयमा चाहिँ एक महिनाको चेलापन तालिम हुँदैछ। त्यसले गर्दाखेरि यदि त्यो तालिममा तपाईँ आउन चाहनुहुन्छ भने भदौ 16देखि असोज 14सम्म तपाईँलाई स्वागत छ, अथवा सेप्टेम्बर 1देखि 30सम्म यो तालिम तपाईँको लागि हो। त्यसैले समय लगानी गर्नुहोस् परमेश्वरमा, आफैलाई एकदम भक्तिमा तालिम दिनुहोस्। यदि कोही सेवकाईमा बोलावटमा हुनुभएको छ, त्यस्तो ठाउँ पाउनु भएको छैन भने आवश्यक कुराहरू सिकाएर तपाईँलाई एकदम बलियो बनाएर त्यहाँनिर पठाउनेछौँ। प्रभु येशू जिउँदो हुनुहुन्छ, तपाईँलाई धेरै आशिष दिनुहुनेछ। तपाईँलाई हामी स्वागत भन्दछौँ।
हितोपदेश 8:10-12, 17-21 पढौँ है त। 10, चाँदीको सट्टा मेरो उपदेश र उत्तम सुनभन्दा त बरु ज्ञान खोज। मेरो बुवाले गर्नुहुन्थ्यो यस्तो चाहिँ, कोट किन्ने भन्दा बरु उहाँले सायद जिन्दगीमा कमै कोट सिलाउनु भयो, तर चाहिँ उहाँले कहिले 10,000, 15,000, 5,000, 4-5 हजारका किताब किनेर ल्याउने। उहाँसँग 20-25 थरीका बाइबल छन्, थरी थरीका, कोही जर्मन बाइबल, कोही कहाँ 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 थरी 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 थरीका बाइबल। आमेन। सबैले भन्नुहोस्, थरी थरीका बाइबल। आमेन। अनि यहाँ भन्छ, चाँदीको सट्टा उपदेश र सुनभन्दा बरु ज्ञान खोज। 11, किनभने बुद्धि मानिकभन्दा पनि बहुमूल्य हुन्छ, तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन, कुनै पनि थोकभन्दा माथि। 12, म बुद्धि हुँ, सावधानसित म बसोबास गर्छु, मसँग ज्ञान र विवेक छन्। सबैले भन्नुहोस्, बुद्धिको बसोबास सावधान मान्छेसँग हुँदो रहेछ। अलि होसियारी क्या, को हो बुद्धिमान? भयङ्कर होसियार, अनुशासित, होसियार। होसियार भन्ने बाइबलमा कतिचोटि भन्छ नि त। त्यो बेहोसियारी भएको मान्छे चाहिँ निर्बुद्धि मानिन्छ। होसियारसँग बस्छ अरे बुद्धि। सबैले भन्नुहोस्, होसियार, सावधान। कहाँ बस्दो रहेछ ऊ? त्यस्तोसँग। तपाईँ मलाई विश्वास छ, तपाईँ सावधान हुनुहुन्छ, होसियार हुनुहुन्छ, निकै बुझेर काम गर्नुहुन्छ। आमेन। 17मा मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु। त्यो चाहिँ बुद्धिले भनेको, बुद्धिको भनाइ हो। मलाई खोज्नेले मलाई भेटाउँछन्। खोज्दै नखोजी कहाँ, मान्छेलाई त वास्तै छैन बुद्धिको है। सबैले भन्नुहोस्, नजिकको साथीलाई भन्नुहोस्, खास तिमीले के खोजेको? खोज्नुपर्ने के रहेछ? बुद्धि। बुद्धिमान भयो भने जहाँ गए पनि जे गरे पनि त्यो मान्छे आशिषित नै हुन्छ। धन्य हो त्यो जो बुद्धि प्राप्त गर्छ। हालेलुया। अनि यहाँ भन्छ 18मा, मसँग वैभव र आदर र टिक्ने धन सम्पत्ति छन् र समृद्धि पनि छन्। उसँग टिक्ने कुराहरू छन्। बुद्धिबाट उत्पन्न भएको कुराहरू के हुन्छ? धेरै टिक्छ। अनि 19मा, मेरो फल निखुर सुनभन्दा उत्तम छ, जे म उत्पादन गर्छु त्यसले असल चाँदीलाई उछानिदिन्छ। म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्छु। मलाई प्रेम गर्नेहरूलाई म धन दौलतले भरिपूर्ण पार्छु, म तिनीहरूका भण्डार भरिदिनेछु। आमेन। म त यो पढ्दै गर्दाखेरि म यही भन्छु कि बुद्धिमान मान्छे कोही गरिब हुनु पर्दैन, कोही गरिब हुनु पर्दैन, एकजना पनि गरिब हुनु पर्दैन। हामी सबै आशिषित भएर जिउन सक्छौँ। तर आशिष आउनुभन्दा पहिला, धन आउनुभन्दा पहिला होसियार, बुद्धिमान, संयमी, आत्माको फल फलेको हामी चाहिँ बुद्धिमान हुनु जरुरी छ। परमेश्वरको चाहना यही हो, बुद्धिमान बन्नु आफ्ना छोराछोरी है। उहाँलाई हामीले प्रेम गऱ्यौँ र उहाँलाई खुसी पार्यौँ भने यो उपदेशक 2:26 भन्छ, उहाँले तिनवटा कुरा दिनुहुन्छ अरे उहाँलाई बेसरी खुसी पार्ने मान्छेलाई। के के होला? एउटा शान्ति दिनुहुन्छ, एउटा आनन्द दिनुहुन्छ, अनि एउटा बुद्धि दिनुहुन्छ अरे। शान्ति, आनन्द, बुद्धि। चाहिएकै यही त हो। बुद्धि भन्दा बित्तिकै बुद्धिका हाँगा धेरै छन् है। फेरि यो त्यो ठुलै रुख जस्तो सम्झिनुहोस्। धन पनि त्यही रुखमा छ बुद्धिकै, मान पनि त्यही रुखमा छ, सुरक्षा पनि त्यही रुखमा छ, लामो आयु त्यही रुखमा। ओ अब तपाईँलाई के चाहियो? सबै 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 कुरा त्यही रुखमा छ। सुरक्षाका कुराहरू, पापबाट टाढा रहने कुराहरू, परमेश्वरलाई प्रेम गर्ने कुराहरू, वैभव, टिक्ने धन, रहिरहने कुराहरू, शान्ति र आनन्दका कुराहरू सबै कहाँ छन्? बुद्धिमा छन्। अनि परमेश्वरले पृथ्वी बनाउँदा के गर्नुभएको रहेछ? बुद्धिले बनाउनु भएको। बाइबलले भन्छ बुद्धिद्वारा नै पृथ्वी बनाउनु भयो अरे, विश्वासद्वारा। तर हितोपदेश 3:19 भन्छ बुद्धिले नै परमप्रभुले पृथ्वीको जग बसाल्नु भएको हो, समस्त शक्तिले उहाँले आकाशलाई र त्यसलाई आफ्नो ठाउँमा राख्नुभयो। सबैले भन्नुहोस्, बुद्धिले नै पृथ्वीको जग बसाल्नुभयो। एउटा कुरा चाहिँ कहिले नबिर्सिनुहोस्, पृथ्वीको जग बसाल्ने परमेश्वर हुनुहुन्छ। आमेन। यो पृथ्वीमा नदेखिए पनि चलाउने परमेश्वर हुनुहुन्छ। कोही कोही ए परमेश्वर छैन, यो आफै भएको, सूर्य आफै आउँछ, अर्को के चन्द्रमा आफै आउँछ, दिन आफै हुन्छ, रात आफै हुन्छ, होइन, अब गर्मी महिना आफै हुन्छ, चिसो महिना आफै हुन्छ, नसोच्नु। यो परमेश्वरको वचनले सम्हालिराखेको छ। परमेश्वरले बोल्नुभयो अनि परमेश्वरले बनाउनु भयो, परमेश्वरले सम्हालिराख्नु भएको छ, अनि परमेश्वरले नै पृथ्वीको जग बसाल्नुभयो, परमेश्वरले पृथ्वी बनाउनु भएको हो। यो आफै हुने होइन, तर एक दिन यो पनि नष्ट हुन्छ कुनै दिन। आमेन। त्यसले गर्दाखेरि फेरि भन्नुहोस्, पृथ्वीको जग परमेश्वरले हाल्नुभयो, बुद्धिका साथ हाल्नुभयो। अब आफ्नो घर बुद्धिका साथ बनाउनुहोस् क्या, आफ्नो घर मिठो घर बनाउनुहोस्। बुद्धिले चाहिँ यस्तो राम्रो राम्रो कुराहरू, बुद्धिलाई हितोपदेश 24 हेऱ्यौँ भने बुद्धिको पनि एउटा घरसँग तुलना गरिएको छ। धेरै कोठाहरू हुन्छ अरे, एउटा कोठाको नाम के, एउटा कोठाको नाम के भन्छ, यहाँ भन्छ बुद्धि हितोपदेश 24:3 हेऱ्यौँ भने बुद्धिले घर बनाइन्छ, सुझबुझले त्यो स्थापित हुन्छ, ज्ञानका अस कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकले भरिभराउ हुन्छन्। बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छ। युद्ध गर्नका निम्ति तँलाई अगुवाई चाहिन्छ, विजय प्राप्त गर्न धेरै सल्लाहकार चाहिन्छ। बुद्धि चाहिँ शक्ति हो भन्ने कुराहरू छ। आमेन। हितोपदेशले भन्छ बुद्धि चाहिँ शक्ति हो पनि भन्छ। अनि उपदेशकले भन्छ बुद्धि चाहिँ के पनि हो? बुद्धि चाहिँ एउटा पैतृक सम्पत्ति जस्तै हो। पैतृक सम्पत्ति भने बुझ्नुभयो नि सबैले भन्नुहोस्, बाउको सम्पत्ति, त्यसलाई पैतृक सम्पत्ति भन्छ। त्यो भने के भने बुद्धि त्यस्तो अरे। बुद्धिमान हुनुभयो भने तपाईँ जस्तै पैतृक सम्पत्तिले के फाइदा गर्छ भने तपाईँलाई चाहिएको बेला बेच्न सक्नुहुन्छ, तपाईँलाई उपचार गर्नु पर्यो, जस्ट धनको कुरा मात्रै गऱ्यौँ बाहिर, अनि तपाईँलाई चाहियो उपचार खर्च चाहियो भने तपाईँसँग पैसाले ए यो जग्गा बेचिदेऊ, त्यो घर बेचिदेऊ, ती 20वटा भेडा बेचिदेऊ, ती के के बेचिदेऊ, अथवा हामीसँग पैसा भयो भने त्यसलाई हामी भन्छौँ पैसावालाहरू प्रायः ढुक्क नै हुन्छन्, ब्याङ्कमा ब्यालेन्स छ, मलाई के को टेन्सन। त्यही भएर बाइबल भन्छ धनी मान्छे त्यति साह्रो स्वर्ग जान सक्दैन अरे, पैसामा बढी भरोसा गर्नाले क्या। फेरि भन्न चाहेको धनमाथि भरोसा गरेर क्या, मलाई परमेश्वर किन चाहियो, पैसा छँदैछ, पैसाले सबै आउँछ, डक्टरै आउँछन्, यतै आउँछन्, होम डेलिभरीमा डक्टरै नै आउन सक्छन्, हस्पिटलै खोल्न सकिन्छ, चङ्गाइको लागि किन यसो चाहियो भनेर। तर पाप क्षमाको औषधि कहीँ खोले होइन, पाप क्षमा यीशुमा छ। अनि त्यो पापको महसुस हुन पर्यो क्या, त्यही हो। आमेन। त्यही भएर मान्छे चाहिँ मर्छ नि है। अनि बुझ्नुपर्छ कि मृत्युमा मान्छेको हात हुँदैन। अस्ति एकजना पास्टर 78 वर्षको उमेरमा मर्नुभएछ। मलाई उहाँको मृत्यु चाहिँ एकदमै जेरी सेभेलको मृत्यु मलाई आफैलाई कता कता दुःखलाई पनि लाग्यो, तर एकातिर सुख पनि लाग्यो। कस्तो भन्दा उहाँ बोल्नुभयो, अघिल्लो दिन 1.5 घन्टाको वचन बोल्नुभयो, अनि भोलिपल्टै उहाँ बित्नुभएछ। हस्पिटल नगइकन, उपचारहरू त्यस्तो केही पनि नभइकन, कसैलाई दुःख नदिइकन लगातार वचन हरेक रात बोलेको बोले बोलेको बोले है, 1-1.5 घन्टा उठेर बोलेको छ, हिँडेको छ, यता हिँडेको छ, हिँडेको छ, अनि भोलिपल्ट आफ्नो यात्रा ठक्कै बित्नुभयो, सक्नुभयो। एउटा राम्रै मृत्यु भयो नि त। ए उही बेला 3 वर्ष 5 वर्षदेखि बिरामी थियो भन्दा त कस्तो हुन्छ। त्यो भएर एउटा चाहिँ हामी चाहिँ त्यो भयो। त्यस कारण मृत्युको दिन हाम्रो हातमा हुँदैन। त्यो भएर हामीले बुझ्नुपर्छ कि म मर्छु, म संसारमा सबै थोक होइन एक दिन छोडेर जानुपर्छ। त्यस कारणले चाहिँ हामी बुद्धिमान भएर पृथ्वीका दिनहरू समय सदुपयोग गर्ने। अब अघि मैले भन्नु बिर्सेँ, बुद्धिमानले फेरि समयको नि सदुपयोग गर्छ। समय जहाँ पाए त्यहीँ लापरवाही गरेर फाल्दैन। त्यो भएर एफिसी 5 अध्यायले भन्छ बुद्धिमान झैँ हिँड, मूर्ख झैँ नहिँड। सबैले भन्नुहोस्, हिँड्दा पनि बुद्धिमान झैँ हिँड, बोल्दा पनि बुद्धिमान झैँ बोल है। अनि बुद्धिमानले के थाहा पाउँछन्? अनि घमण्ड कहिले गर्दैन, मर्छु भन्ने पनि थाहा पाउँछन्। त्यो भएर सबै कुरा मैले संसार धानेछु भने जस्तो गर्नु हुँदैन। केही छैन प्रभु, मलाई हरेक दिन तपाईँको आवश्यक छ, म तपाईँ बिना बाँच्न सक्दिनँ भन्ने सोच हुन पर्यो। त्यस कारणले बुद्धिको कुरा हामी गर्दैछौँ। आमेन। बुद्धि चाहिँ पैतृक सम्पत्तिभन्दा पनि अझ फाइदा छ। बुद्धि तपाईँसँग छ भने तपाईँ धेरै आशिषित हो। हालेलुया। अब अलिकति हामी बुद्धिमान कसरी हुने भन्ने जाउँ है। कसरी बुद्धिमान हुने? बुद्धि चाहियो, के गर्ने? पहिलो कुरो बुद्धिको भण्डार परमेश्वर हुनुहुन्छ। परमेश्वरसँग माग्ने। याकुब 1:5 भन्छ बुद्धि माग, दिनदिनै माग। सबैले भन्नुहोस्, दिनदिनै माग, गम्भीर भएर माग। पहिलो कुरा चाहिँ बुद्धि माग्नुपर्छ। प्रार्थनामा बुद्धि माग्ने हो। सोलोमनले बुद्धि मागे, पाए। परमेश्वरले भन्नुभयो तैँले बुद्धि मागेको कारणले म साह्रै खुसी भएँ, तँलाई धन पनि दिन्छु, मान पनि दिन्छु, अब आज्ञाकारी भइस् भने लामो आयु पनि दिन्छु। त्यस कारणले बुद्धि माग्यो भने परमेश्वरले अरू थप कुराहरू पनि दिनुहुन्छ। हालेलुया। पहिलो कुरा माग्ने। दोस्रो कुरा बुद्धिमानसँग सङ्गत गर्ने। हितोपदेश 13:20 भन्छ बुद्धिमानसँग हिँड्ने बुद्धिमान बन्छ, मूर्खसँग हिँड्ने मूर्ख बन्छ र नोक्सानी पनि भोग्छ। अनि हाम्रो चरित्र सखाप हुन्छ यदि हामी नराम्रो व्यक्तिसँग हिँड्यौँ भने। मैले धेरैजनाको, धेरै जेलमा गएका साथीहरूलाई जेलमा भेट्दा मैले सोधेको थिएँ, तिमी किन जेलमा आयो भने म लागु औषध। अनि त्यसपछि उनीहरूले भने किन लागु औषध, कसरी फस्यौ भन्दा साथी है। कतिजना ग्याङका साथीहरू 4-5 जना एउटै केसका, ऊ त्यो पनि मेरै केस हो, हामी एउटै टिमका मान्छे हौँ भन्छ। के केस हो? Rape case. किन त्यसो भयो? साथीको सङ्गतले गर्दा। सङ्गतले गर्दा बर्बाद हुन्छ। त्यस कारणले निर्णय गर्नुपर्छ, म चाहिँ बुद्धिमानसँग हिँड्छु भनेर।
जहाँ पाए त्यही हिँड्ने, जे पाए त्यही, जसलाई पनि साथी भन्ने, हेलवाई भनिहाल्ने, आहा भनिहाल्ने होइन। हामी चाहिँ सठिक व्यक्ति चुन्नुपर्छ, नत्र चरित्र सरेर खत्तम हुन्छ। सबैले भन्नुहोस्, विश्वास पनि सर्छ, साहस पनि सर्छ, नराम्रा कुबानी पनि सर्छन् है। मैले यो घरको माहौल कस्तो छ भनेर, त्यस कारण हामी जहाँ जान्छौँ कुरा बुझिन्छ यहाँको माहौल के छ भनेर। त्यस कारणले बुद्धिमानसँग हिँडौँ, बुद्धिमान बनौँ। हामी बुद्धिमानबाट, मूर्खले चाहिँ बुद्धिमानसँग हिँड्यो भने सिक्दैन, तर बुद्धिमानले मूर्खबाट भयो भने सिक्छ अरे क्या। किन हामी अरूका कुराहरूबाट, अरूका घटनाहरूबाट पनि हामी सिक्नुपर्छ। पहिलो कुरा के रहेछ? परमेश्वरसँग मागौँ, बुद्धिको भण्डार उहाँसँग छ। कलसी 2:3 भन्छ उहाँसँग बुद्धिको भण्डार छ, त्यो हामीलाई दिनुहुन्छ। के का लागि हो? हामीलाई दिनको लागि। दोस्रो कुरा के रहेछ? सङ्गत ठिक गर्ने। त्यही भएर हामी बप्तिस्मा दिँदाखेरि एउटा कुरा भन्छौँ, सङ्गत ठिक गर्नु, विश्वासीसँग सङ्गत गर्नु, राम्रो मान्छेसँग सङ्गत हो, नत्र तानेर लैजान्छ संसारमा। मैले पहिले पटक पटक भन्दै आएको छु, शैतान तपाईँ कहाँ सिङ ल्याएर आउँदैन, कोही मान्छेबाट पसेर आउने हो क्या बिगार्न। शैतान कसरी आउँछ? कोही मान्छेद्वारा पसेर नै आउने हो क्या तपाईँको जीवनमा, मान्छेद्वारा आउने हो। बुझ्नुभयो नि? मान्छेद्वारै पस्ने हो। अनि परमेश्वरले पनि काम गर्ने मान्छेद्वारै हो, हैन? जस्तै कसै न कसैले ग्रहण गराएको हुन्छ नि त, तपाईँले प्रभुमा आयो, डोर्यायो प्रभुमा। किन डोर्यायो? त्यो प्रभु बोकेको मान्छेले प्रभुतिर डोर्याउँछ। अब भूत बोकेको मान्छेसँग सङ्गत गर्नु भने बिस्तारै भूततिर डोर्याउँछ, अनि लास्टमा आएर त्यसको नतिजा एकदम नराम्रो हुन्छ, फल क्या। अब मकै रोपे पो यहाँ चाहिँ एकदम मकै उम्रिन्छ त, तितेपाती रोपे तितेपाती उम्रिन्छ। अनि धेरैले के गर्छन्, रोप्ने बेलामा तितेपाती रोप्ने, कटनी चाहिँ मकै भइदिए हुन्थ्यो, फुलाएर खाना हुन्थ्यो भनेर कहाँ हुन्छ त्यसै? जे रोप्यो एक दिन न एक दिन ढिलो र चाँडो कटनी हुन्छ हुन्छ। सबैले भन्नुहोस्, ग्यारेन्टी कटनी हुन्छ। अब यद्यपि राम्रो रोप्नुभयो तर कटनी भएन भने कुरो बुझ्नुहोस्, गोडमेलको अभाव भयो कि। कहिलेकाहीँ चाहिँ राम्रो उत्पादन भएन भने गोडमेल गर्नुपर्ने, पानी गर्नुपर्ने, हेरचाह गर्नु। अनि राम्रो कुरा पानी गोडमेल भनेको हाम्रो बोली वचन र हाम्रो घोषणाहरू गरिराख्नुपर्छ, राम्रा घोषणाहरू गरिराख्ने। आमेन। ल, बुद्धिमान हुनलाई पहिलो कुरा के रहेछ? प्रार्थना। दोस्रो चाहिँ बुद्धिमानसँग हिँड्ने। तेस्रो हितोपदेश 1:17-7 भन्छ परमप्रभुको भय नै बुद्धिको सुरुवात हो, ज्ञानको सुरुवात। एउटाले भन्छ बुद्धिको सुरुवात, अर्कोले भन्छ ज्ञानको सुरुवात। प्रभुको डर मान्नु, प्रभुलाई आराधना गर्नु। पाप डर भने के हो? पापबाट अलग रहनु भन्छ है डर। फेरि जस्तै प्रायः जसो छोराछोरीहरू बाउको अगाडि चुरोट खाँदैन। बाउ आयो भने ए बाउ के छ हालखबर, सन्चै छौ भन्दैन। ए बाउ आयो, बाउ आयो, भाग है, नखा है, बाउ आयो। प्राय के भने के हो? बाउको डर हो नि त। डर भनेको के हो? पाप नगर्नु। बाउ अगाडि भात त खान्छ नि, राम्रो काम त गरिन्छ। परमप्रभुको भय भनेको प्रभुलाई आदर गर्ने अनि पापबाट अलग रहने भने बुद्धि अब सुरुवात भयो। प्रभुको डर अनि प्रभुको आज्ञा पालन गर्ने। त्यही भएर येशूले मत्तीको पुस्तक 7:24 भन्नुभयो, बुद्धिमान मान्छेले चट्टानमाथि घर बनायो, निर्बुद्धिले बालुवामा घर बनायो। तर जसले मेरो वचन पालन गर्छ त्यो बुद्धिमानसँग तुलना गर्छु। वचन पालन गर्ने मान्छे बुद्धिमान हो। आमेन। ल, अब परमप्रभुको डर, पापबाट अलग रहनु बुद्धिमान हुनु हो, बुद्धि सुरुवात हुनु हो। त्यस कारणले बुद्धि टाढा छैन, बुद्धि उहाँले दिनुहुन्छ। अनि बुद्धि प्रभुको भय मान्यो भने पाउँछौँ। हालेलुया। अनि फेरि अर्को ठाउँमा के भन्छ थाहा छ? हितोपदेश 6:6 ए अल्छी, कमिला कहाँ जा र त्यसको चाल ढङ्ग सिक, त्यसको हाकिम शासक हुँदैन, तर पनि ऊ ताती भन्छ अनि बुद्धिमान बन भन्छ। कमिला कहाँ जा, चाल ढङ्ग हेर र बुद्धिमान बन। फुर्तिलो हुन्छ त्यो। फेरि भन्नुहोस् त, सबैले भन्नुहोस्, कमिला कहाँ जा, चाल ढङ्ग हेर, सिक कुरो अनि बुद्धिमान बन। बुद्धिमान बन्न चाहनुहुन्छ, कमिला खोजेर एकछिन हेर्नु त, खोज्नु त, ओहो क्या रहेछ यसले। अनि त्यहाँबाट हामी सिक्छौँ। अस्ति हामी डाँडामा गएको, थुप्रै कमिला मिलेर यत्रो ठुलो त्यो कमिलाको त्यो धमिलाको के भन्छ, धमिलो ठुलो घर बनाएर छन्, यति ठुलो। अनि मैले भने ए जाब कमिला त्यत्रो घर बनायो यार, हामी झन् कति ठुलो चर्च बनाउनु पर्ला, मेगा चर्च ग्यारेन्टी भन्यो त्यो दिन चाहिँ। यत्रो मान्छेले बनाउन सक्दैनौँ हामीले।
त्यो कमिला धरीले कहाँबाट के ल्यायो मलाई थाहा छैन, यत्रो बनाएको, यसो झ्यास्स हस्सो गरेको त बाहिर निस्के, एट्याक गर्नु हो कि के गर्नु थाहा छैन, हुरुरुरु हिँडे निस्के, झन्डै झन्डै 100-150 निस्के त्यो भित्रबाट, 200 कति निस्के। हामी चाहिँ अब धेरै त्यता नजाउँ, हामी भिडियोतिर जाउँ। पुरा रहेछ नि त तिनीहरूको समूह रहेछ, उनीहरूमा चाहिँ नम्रता रहेछ, एकता रहेछ, सबै मिलेर बस्दा रहेछन्। यसो हेरेको झगडा गर्दैन रहेछन् तिनीहरू। कमिला कहाँ जा भनेको कारण त्यो रहेछ। कसैलाई खाँचो पऱ्यो भने तपाईँलाई थाहा छैन, एउटा कमिला मिल्यो भने नसक्ला, तर 10-15वटा कमिला भने ठुलै भयङ्कर ठुलो तपाईँको चाहिँ कक्रोच के त्यो साङले किरा तानेर लगिदिन्छ तिनीहरू। एकता हुन्छ। सबैले भन्नुहोस् एकता, एकता, एकता भने बुझ्नु भने पावर भयङ्कर हुन्छ क्या। हामी अब जस्तै हाम्रो अब ठुलो मेगा चर्च बनाउने, परमेश्वरको राज्य विस्तार गर्ने भयङ्कर भनेर त्यो सम्भव छ। अनि जो सक्दैन भन्छ त्यसलाई कमिलाको त्यो ठुलो घरमा लगेर देखाउनुपर्छ, यी यसले सक्छ, यत्रै त्यसको साइज कस्तो छ, हामीभन्दा झन्डै 10,000 गुणा सानो होला त्यो। ए यत्रो बाफ्रे, मेरो यो औँला एउटै औँला भनौँ, बुढी औँला भनौँ, बुढी औँला त्यसको 100 गुणा 200 होइन 500 गुणा ठुलो होला यो। हेर्नुहोस् भाइ, यत्रो कमिला यत्रो घर बनाएछ भने हामी झन् कति सब काम गर्न सक्छौँ, प्रभुको स्वरूपमा बनेका हामी। नजिकको साथी भन्नुहोस्, सिक अलिकति कमिलासँग गएर, खालि कमिला देखेर टेक्दै हिँड्ने होइन, सिकेर हिँड्ने। कमिला कमिला कमिला, यो मान्छे त बुद्धिमान हो। त्यही भएर बाइबलले भन्छ कमिला भनेको बुद्धिमान प्राणी हो अरे, के सिक भन्छ त्यहाँ गएर। हालेलुया। अब अर्को ख्रिस्टमा त्यो लुकेको छ है। अब सुन्नुहोस्, अर्को बुद्धि बढाउने तरिका भनेको बुद्धि स्वर्गबाट आउँछ, त्यो शान्ति हुन्छ। त्यो जेम्स 3:17 भनेको याकुब 3:17 शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण, असल र पक्षपात रहेको, कपट रहितको त्यो बुद्धि स्वर्गबाट आउँछ। हालेलुया, हालेलुया। फेरि हितोपदेश 11:2 भन्छ नम्रताले बुद्धि ल्याउँछ। सबैले भन्नुहोस्, नम्रताले बुद्धि ल्याउँछ। हितोपदेश 11:2। आमेन। सुन्नुहोस्, घमण्डले बुद्धिमान हुँदैन, पतन ल्याउँछ, तर नम्रताले बुद्धि ल्याउँछ। बुद्धि चाहियो, त्यसो भए नम्र हो। बुद्धि चाहियो, प्रार्थना गर। बुद्धि चाहियो, त्यस्तै मान्छेसँग सङ्गत गर। बुद्धि चाहियो, कमिला कहाँ जाऊ। बुद्धि चाहियो, नम्र हो, घुँडा टेक, प्रार्थना गर, प्रभुसँग माग, प्रभुले नम्रलाई बुद्धि दिनुहुन्छ। घमण्डीलाई कहाँको बुद्धि दिनु, पतन भइहाल्छ। त्यस कारणले नम्रताको वस्त्र, पहिलो पत्रुस 5:5 भन्छ, नम्रताको वस्त्र लगाउनु पर्छ हामीले। स्वर्गले नम्रहरूलाई भयङ्कर माया गर्छ। नम्रका प्रार्थना उहाँले सुन्नुहुन्छ, नम्रलाई उहाँले उच्च पार्नुहुन्छ, नम्रताले बुद्धि ल्याउँछ। हालेलुया। अनि पहिलो कोरिन्थी 1:30 भन्छ येशू नै हाम्रो बुद्धि हुनुहुन्छ। अनि अर्को कुरो उपदेशक 2:26 भन्छ उहाँलाई खुसी पार्यौँ भने उहाँले हामीलाई बुद्धि थपिदिनुहुन्छ अरे। हालेलुया, हालेलुया, हालेलुया। वाह, बुद्धिमानले आत्मा पनि जित्छ है। हितोपदेश 11:30 भन्छ बुद्धिमान मान्छेले बढी आत्मा जित्छ अरे क्या। सबैले भन्नुहोस्, आत्मा जित। कम्तीमा यो वर्ष एउटा दुईवटा तिन चारवटा पाँच छवटा कति सकिन्छ आत्मा जितौँ। हाम्रो फोकस त्यता हौँ, स्वर्गमा धन थुपारौँ हामी, पृथ्वीमा मात्रै कति थुपार्छौँ। जेरी सेबेल म अहिले भने नि अस्ति बित्नुभयो, जेट प्लेन नै थियो उहाँको, के थियो अरे पास्टरको। अनि यसो भनेको लिए त भनेको लिएनन्, लिएछन्, छोडेर गएछन्, केही लाने भने। त्यस कारण आत्मा उहाँले जति जिते उहाँथि मुकुट तयार होला। अनि माथि माथि आत्मा जितेको थियौ, जेट ल्याउन सकेनौ, घर पनि ल्याउन सकेनौ, जुन त्यो आत्मा जितेको थियो त्यही लान सक्। अब जे जे आत्मा जितेको थियो त्यही त्यसैको मुकुट पाउने हो। आमेन। त्यस कारण आत्मा जिताउँ, मुकुट पाउँ। परमेश्वरको त्यो स्वर्गका परमेश्वरले सबै कुरा लेखा राख्नुहुन्छ, देख्नुहुन्छ, हामीलाई चाहिँ उहाँले बिर्सिनुहुन्न। तपाईँले गरेको प्रेम, तपाईँले गरेको दान, तपाईँले गरेको प्रार्थना र भक्ति, सारा रात गरेको प्रार्थना, कुनै पनि कुरा चाहिँ उहाँले बिर्सिनुहुन्न। पछाडिपट्टिकाले भन्नुहोस् अलि चर्को आमेन। वाह, बिर्सिनुहुन्न। हालेलुया। येशू नै हाम्रो बुद्धि हुनुहुन्छ। अनि बुद्धि परमेश्वरको वचन पढ्नुपर्छ। सबैले भन्नुहोस्, बुद्धिको लागि वचन पनि पढ्नुपर्छ। परमेश्वरको वचन नै बुद्धि हो। अनि यहाँ यति धेरै आइडियाहरू छन् नि, हजारौँ लाखौँ आइडिया छन्, तर पालन गऱ्यो भने त भयङ्कर बुद्धिमान हुन्छ। फेरि पालन गऱ्यो भने ज्ञान मात्रै बढ्छ। फेरि पढ्नुभयो पढ्नुभयो, त्यसले चाहिँ बुद्धिमान बनाउँदैन, ज्ञानी चाहिँ बनाउला। तर ज्ञान जे जे ज्ञान आयो नि दिमागमा, त्यो कुरा पालन गर्नु भने फेरि बुद्धिमान भयो है फेरि। आमेन। सबैले भन्नुहोस्, वचन पालनले हामीलाई आशिषित र बुद्धिमान बनाउँछ। वाह, आमेन। त्यस कारणले जब हामीसँग बुद्धि हुन्छ नि, प्रियहरू, हितोपदेशले कति धेरै ठाउँमा भनिसक्यो। मैले भने नि, हितोपदेश 3 अध्याय मात्रै झन्डै 20वटा जस्तो फाइदा लेखेको छ। बुद्धि परमेश्वरबाटै आउँछ। हितोपदेश 3ले भन्छ, ल झन्डै 3बाट म सर हेरौँ है, पुरै बुद्धिका फाइदाहरू त्यो 3 अध्यायमा लेख्छ। पहिलो फाइदा दीर्घायु, दोस्रो फाइदा सम्पन्नता, तेस्रो त्यसले नाम ठुलो हुन्छ, नाउँ कमाउन चाहनुहुन्छ, 4 पदले भन्छ त्यसले नाउँ, अनि 4 पदले भन्छ निगाह पाउनेछस्, 6 पदले भन्छ तेरो बाटाहरू सोझा हुनेछन्, त्यो बुद्धिका फाइदाहरू है। 8 पदले भन्छ बुद्धिले तेरो हड्डीहरू स्वस्थ हुन्छ। सबैले भन्नुहोस् हड्डीहरू है। अनि पापबाट बच्छस् भन्छ अर्को ठाउँमा। हालेलुया। अनि 9 पदले भन्छ, 10 पदले तेरा भाँडाहरू भरिएर चुलिनेछन्, किनभने बुद्धिले दानी हुन सिकाउँछ फेरि। किनभने दानी भयो भने बल्ल कटनी हुन्छ, नरोपिकन कटनी गर्नु मूर्खता पनि हो। सबैले भन्नुहोस्, नरोपिकन कटनी हुँदैन। अनि अनुशासित बनाउँछ बुद्धिमानले, समयको सदुपयोग गर्न सिकाउँछ बुद्धिमानले। अनि बुद्धिले चाहिँ अघि भनिहालेँ धनमान सम्मान ल्याउँछ 16 पद अनुसार। अनि तपाईँले हेऱ्यौँ भने 18 अनुसार आशिष ल्याउँछ। पृथ्वी बुद्धिले बनाउनु भयो। 22 पदमा हेर्नु भने तेरो गलामा शोभाको गहना चाहिँ हुन्छ अरे। बुद्धि गहना हुन्छ नि, कहिलेकाहीँ हामी सुनका गहनाहरू विभिन्न गहना बनाएर लाउँछौँ, हामी राम्रा देखिन्छौँ। गहनाले मान्छेलाई सजाइन्छ, बुद्धिमान मान्छे त्यसै राम्रो देखिन्छ अरे। आमेन। हो, ठिक हो। अनि 23ले भन्छ सुरक्षित भई हिँड्नेछस्। 23कै तल्लो खण्डले भन्छ त लरबरिने छैनस्, त कन्फ्युजन हुने छैनस् भनेको क्या। लरबरिने भनेको क्यारौँ क्यारौँ भनेर कन्फ्युज हुने। बुद्धिमानले टक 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 निर्णय लिइहाल्छ उसले। उसले चाहिँ कन्फ्युजन जीवन जिउँदैन। गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, के गरौँ के गरौँ, कसो गरौँ कसो गरौँ, थाहा छैन थाहा छैन, को आएर भनिदेला, यस्तो गर्नु पर्दैन। स्पष्ट हुन्छ, यो गर्नुपर्छ, म यस्तो हो, म यसका लागि पृथ्वीमा छु भन्ने कुरा निर्णय हुन्छ। हालेलुया। अनि बुद्धिमानहरू साहसी हुन्छन्, बुद्धिले मान्छेलाई साहसी बनाउँछ। बुद्धिले पासोमा पर्नदेखि बचाउँछ भन्छ 26ले। सबैले भन्नुहोस्, बुद्धिमानहरूलाई पासोमा पार्न गाह्रो हुन्छ। कोही कोही हुन्छ नि फसाइदियो भन्छ, फसाउनु त लाटा सोझा मान्छेलाई हो फसाउने, बुद्धिमानलाई चाहिँ मलाई फसाउनु सक्दैन, सक्दैन बाबु सक्दैन। कोही कोहीले फसाउँ भन्छ अरे, हितोपदेश 1 अध्यायले भन्छ आऊ हामी तिमीलाई फसाउँछौँ भन्छ अरे, है मलाई फसाउनु सक्दैन, म बुद्धिमान छु भन्नु। कसरी बुद्धिमान? त्यो बुद्धि अनुसार होसियार गर्नु पर्यो चाल ढङ्गहरूमा। अनि बुद्धिका अरू फाइदाहरू, बुद्धिको घरलाई प्रभुले बुद्धिमानको घरलाई भयङ्कर आशिष दिनुहुन्छ। अनि नम्रलाई अनुग्रह, त्यसपछि बुद्धिले ठुलो इज्जत ल्याएर आउँछ। बुद्धि चाहिँ अनुग्रहको माला, 9 पदले भन्छ 4:9 अनुग्रहको माला, श्रीपेच। ओ कति हो कति हो तपाईँको यहाँ चाहिँ, आमा। हालेलुया। त्यस कारणले हामी चाहिँ बुद्धिका धेरै फाइदा छन्। बुद्धि चाहिँ धेरै असल कुरा हो। हतियारभन्दा अनि बुद्धि ठुलो भन्छ अर्को ठाउँमा फेरि। सबैले भन्नुहोस्, बुद्धि चाहिँ हतियारभन्दा पनि ठुलो कुरा हो। अनि पवित्र आत्मालाई बुद्धिको आत्मा भन्छ। त्यस कारण तपाईँ र म बुद्धि प्राप्त गरौँ। आजबाट एउटा निर्णय गर्नुहोस्, म एफिसी 1:17 अनुसार बुद्धि माग्छु, बुद्धि र प्रकाशको आत्मा। आमेन। सबैले भन्नुहोस्, मलाई बुद्धि चाहिन्छ अब। अनि यदि तपाईँ बुद्धिमान जस्तो लाग्छ भने तपाईँलाई झन् बुद्धि चाहिन्छ। यदि बुद्धिमान जस्तो छैन भने तपाईँलाई अझ बुद्धि चाहिन्छ। हामी चाहिँ डेली माग्नुपर्छ, बुद्धि दिनुहोस्। कुन निर्णय परिस्थितिहरू आउँछन् त्यो परिस्थितिको लागि बुद्धि माग्ने, यो कसरी सुल्टाउने होला प्रभु मलाई बुद्धि दिनुहोस्। समस्याहरू सुल्टाउन नि बुद्धि चाहिन्छ। बुद्धिमानले समस्या समाधान गर्छ। बलले भन्दा बुद्धिले फाइदा दिन्छ, हतियारले भन्दा बुद्धिले फाइदा दिन्छ, सुन चाँदीले भन्दा बुद्धिले फाइदा दिन्छ। बुद्धिले मानिक, हिरा, लालमणि, पितमणि, अनिक सबै किसिमका बहुमूल्य थोकहरूभन्दा बुद्धि ठुलो अरे।
त्यसो भए किन प्रचार नगर्ने, किन बुद्धि आवश्यकता नठान्ने? बुद्धि प्राप्त गरौँ, बुद्धिले तपाईँलाई भयङ्कर धनी बनाउँछ। तपाईँ अबको केही वर्षमा, म अहिले तुरुन्तै यति वर्ष भनिदिन सक्दिनँ, तपाईँले यो वर्ष भयङ्कर बुद्धि खोज्नुहोस्, बुद्धि माग्नुहोस्, बुद्धिलाई गाडधनझैँ खोज्नुहोस् र पछिल्ला केही वर्षमा तपाईँ भयङ्करै आशिषित भएको देखिनेछ। अनि वाह, आमेन।
जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिष हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छु। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ। है, जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि चाहन्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि हामी प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजीसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।